दर्शकवृन्द नमस्कार, म हुँ सुरज थपलिया र फेरि पनि मैले यो कविताको भिडियो लिएर फेरि उपस्थित भएको छु। ढिला नगरी सुरु गरौँ। मेरो कविताको शीर्षक छ एक परदेशीको व्यथा। सुरु गरौँ है। म हुँदा मात्र मेरो घर घर जस्तै थियो, म हुँदा मात्र मेरो घर घर जस्तै थियो। अहिले वृद्ध आमा बाको मृत्युको थलो बनेको छ। याद आउँछ हाँस्दै रम्दै आमाको हातबाट खाएको, चाडपर्व आउँदा बाबाले किनिदिएको नयाँ नाना लाएको। रहर होइन बाध्यता थियो परदेश आउने, आमाको औषधिको निम्ति धन कमाउने। लाखौँ सपना तुआएको छु विदेश आउन, मैले बेचेको छु खोरिया खेत भिजा लाउन। नेपालमा पनि हन्डर नखाएको होइन, जुत्ता फाटेका छन् एमएससी र कन्सल्टेन्सी धाउन। कुदेको थिएँ वडा सचिव र अध्यक्षको पछि, कहिले ब्याङ्कमा झुटो आम्दानीको विवरण बनाउन त कहिले कृषिको नाममा आय आर्जन देखाउन। आफन्तको पछि पनि नपरेको होइन, झुटो आश्वासन पनि नपाएको होइन, कहिले माइलाबा त कहिले मान्यजन धाउन, 10 माग्दा 5 र 5 माग्दा 1 रुपैयाँ पाउन। विदेश लानुपर्ने थियो खाना र नाना सकिसकेको थियो अब मनका चाहना, कहिले रुने गर्थे सकस थियो जिउन। आत्मगलानीमा परी दुई गुटका मिठासिल पिउन। जसो तसो म विदेश लागे कुम्लो बोकेर, देश प्रेम र घर परिवारको आँसु रोकेर रुँदै थिए नाना बाना बाबा भनेर। चाहना पुरा गर्न सक्दैन थिएँ नेपाल बसेर, चाहना पुरा गर्न सक्दैन थिएँ नेपाल बसेर। यो कविता चाहिँ मैले एउटा मान्छे नेपालमा चाहिँ धेरै दुःख मेहनत गर्दा पनि नेपालमा केही पनि गर्न नसकेपछि एउटा परदेशीले परदेशमा पुगिसकेपछि लेखेको एउटा कविता हो। यो उसको एउटा फिलिङ्स हो, उसले आफ्नो देशमा के गर्यो, कहिले चाहिँ अब वडा अध्यक्षको पछि धायो, कहिले अध्यक्षको पछि धायो, कहिले अब नक्कली अब विवरण बनाउनु पर्यो, अब स्टुडेन्टहरूलाई त विवरण चाहियो, अनि अब कृषिको नाममा आय आर्जन देखाउनु पर्यो, त्यसको लागि अब विभिन्न ठाउँमा धायो, अब मान्यजनहरू धाउन थाल्यो। माइलाबालाई चाहिँ अब अहिले साहु काजी भनेर भन्छौँ कि यसलाई चाहिँ, त्यही भएर मैले माइलाबा भनेर लेखेको छु। अनि माइलाबा भने चाहिँ साहु काजीहरूको पछि पनि धाइयो पैसा माग्नको लागि, मान्यजन भनेको नेता मन्त्री सन्त्रीको पछि पनि सोसपोस लाउनु पनि धाइयो। तर सबै गर्दा पनि नसकेपछि अब 10 लाख चाहिएको छ, 5 लाख दिन्छु भन्छन्, तर दिने बेला 1 लाख दिन्छन् वचन लगाइ लगाइकन। अनि यो सबै कुराहरू अब उसले कन्सल्टेन्सी भएको छ, नेपालमा हन्डर पाएको छ, विदेश गएर उसले अब सकस भएको छ, यहाँ बसेर आफ्नो आमाको उपचार गर्न सक्दैन थियो। यो सबै चिजलाई समेटेर मैले एउटा सानो कविता बनाएको छु। आशा छ यहाँहरूलाई यो मेरो कविता मनपर्छ होला। कस्तो लाग्छ यो कविता हेरेर एकचोटि कमेन्ट गरिदिनु हुन सबैलाई आग्रह गर्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि धन्यवाद, नमस्ते।